सेगमेन्ट 1, नेप्से 5000। यो सुन्दा हाँस्नुहुन्छ वा यो बोल्ड प्रिडिक्सन तपाईँलाई पनि सही लाग्छ? आज म तपाईँलाई तीनवटा इन्डिकेटर्स देखाउँछु, जसले बताउँछन् कि 2030 सम्म नेपाली सेयर बजार कहाँ पुग्छ।
इन्डिकेटर्स देखाउँछु।
Data based analysis, emotion free। अन्तसम्म हेर्नुहोस्, किनकि बुल केस र रिस्क दुवै कभर गर्छु। सेगमेन्ट 2, पहिले कन्टेक्स्ट clear गरौँ।
Bullish breakout confirmed.
NEPSE index अहिले रफली 2600देखि 2700को रेन्जमा छ। हिस्टोरिकल हाई थियो 3198, 2021को बुल मार्केटमा। त्यसपछि करेक्सन आयो, तर 5 वर्षमा डबल। इन्डेक्स 5000 पुग्न यसलाई रफली 100देखि 120% गेन चाहिन्छ। एम्बिसियस हो, इम्पोसिबल? त्यो हेरौँ। Indicator 1, hydro power export revenue। नेपालले इन्डियालाई बिजुली बेच्न थालेको छ र यो गेम चेन्जर हो। अप्पर तामाकोसी, त्रिशुली 3B जस्ता प्रोजेक्ट्स अनलाइन आउँदैछन्। फरेन करेन्सी इन्कम बढ्यो भने इकोनोमी स्ट्रङ हुन्छ र स्ट्रङ इकोनोमीमा क्यापिटल मार्केट फ्लरिस गर्छ। हाइड्रो पावर सेक्टर नेप्सेको सबैभन्दा ठूलो सेक्टर हो र यसको रेभेन्यू बढ्यो भने इन्डेक्स नेचुरली माथि जान्छ। इन्डिकेटर 2, डिजिटल ब्रोकर अडप्सन। मेरो सेयर, अनलाइन ट्रेडिङ एप्स, यी सबैले एउटा काम गरिरहेका छन्, नयाँ लगानीकर्ता ल्याउँदैछन्। सेबोनको डाटा हेर्नुहोस्। डिम्याट एकाउन्ट्स पछिल्लो 3 वर्षमा ड्रामेटिक रूपमा बढेका छन्। मोर पार्टिसिपेन्ट्स बराबर मोर लिक्विडिटी बराबर हायर भ्यालुएसन्स। यो सिम्पल म्याथ हो। इन्डिकेटर 3, क्यापिटल मार्केट रिफर्म। सेबोनले T+2 settlement introduce गर्यो। मार्जिन लेन्डिङ रुल्स सुधारिँदैछन्। सिक्युरिटिज एक्ट रिफर्मको कुरा भइरहेको छ। यी रिफर्म्स भए भने institutional investors, mutual funds, insurance कम्पनीजले थप इन्भेस्ट गर्छन्। इन्टरनेसनल इमर्जिङ मार्केट्समा क्यापिटल मार्केट रिफर्म आएपछि कन्सिस्टेन्ट 15देखि 20% एनुअल गेन देखिएको छ। सेगमेन्ट 4, यी सबै फ्याक्टर्स एकसाथ काम गरे भने के हुन्छ? यो हो long term bull case। Segment 5, यो सब कम्बाइन भयो भने नेप्से 5000 एग्रेसिभ होइन, लजिकल टार्गेट हुन्छ। तर सेगमेन्ट 6, म अनेस्ट हुनुपर्छ, यहाँ रिस्क पनि छन्। पोलिटिकल इन्स्टेबिलिटी। नेपालमा सरकार बारम्बार फेरिन्छ। पोलिसी कन्टिन्युटी नभएसम्म बजार भोलटाइल रहन्छ। ग्लोबल रिसेसन। रेमिटेन्स घट्यो भने कन्ज्युमर स्पेन्डिङ घट्छ र बजार फल गर्छ। हाइड्रो पावर डिले। प्रोजेक्ट्स अपेक्षित टाइमलाइनमा अनलाइन नआए रेभेन्यू पनि डिले हुन्छ। यी रिस्क म्यानेज गर्न सकिन्छ, तर इग्नोर गर्नु भने फाइनेन्सियल सुइसाइड हो। सेगमेन्ट 7, त म के सोध्छु? बेस केस, नेप्से 2030सम्म 3500देखि 4000 पुग्छ, यदि रिफर्म्स स्टेडी पेसमा गए। बुल केस, 5000 प्लस, यदि hydro power export revenue materialize भयो, डिजिटल एडप्सन एक्सेलरेट भयो र पोलिटिकल स्टेबिलिटी आयो। बेयर केस, 2000देखि 2500 रेन्ज, अर्को पोलिटिकल क्राइसिस वा ग्लोबल डाउनटर्न आएमा। मेरो पर्सनल बेट, बुल केसको 70% प्रोबेबिलिटी छ, तर पेसेन्ट इन्भेस्टर्सको लागि मात्र। सेगमेन्ट 8, तपाईँको प्रिडिक्सन के छ? कमेन्टमा लेख्नुहोस्। नेप्से 2030मा कहाँ पुग्छ? यदि यो एनालिसिस हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। नेप्से डिप डाइभ सिरिजको अर्को भिडियोमा म एक्सप्लेन गर्छु कुन सेक्टर्सले बुल रन लिड गर्छन्। धन्यवाद। Invest wisely।